नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आठौं पटकको मन्त्रिपरिषद विस्तारमा पनि सरकार अपूर्ण। प्रधानमन्त्रीको भारत भ्रमणको हतारोले परराष्ट्र मन्त्रीमा साउद नियुक्त, छिमेकसँगको शक्ति सन्तुलन गर्नु नै चुनौती।
सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा 9 जना विरुद्ध मुद्दा दायर। राज्यकोषमा 69 करोड बढी नोक्सान भएको ठहर। 2 अर्ब 69 करोड भन्दा बढी माग दाबी।
आगामी आर्थिक वर्षमा योजना समावेश गराउन माग गर्दै देशभरका स्थानीय जनप्रतिनिधि सिंहदरबारमा पहुँचको भरमा बजेट छुट्याउँदा विकासमा विभेद हुने चिन्ता।
विभिन्न ठाउँमा लागेको डढेलोले उपत्यकासहित देशभर प्रदूषण बढ्यो। काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो सूचीमा। अनावश्यक घर बाहिर ननिस्कन जनस्वास्थ्यविदको सुझाव।
र एसिसी पुरुष प्रिमियर कप खेल्ने 14 नेपाली टोलीको घोषणा। प्रतियोगिता वैशाख 5 देखि 18 गतेसम्म सञ्चालन हुने। नेपालले मलेसिया विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आठौं पटक मन्त्रिपरिषद विस्तार गर्नुभएको छ। परराष्ट्रमा कंग्रेस नेता एनपी साउदलाई नियुक्त गर्दै प्रधानमन्त्री प्रचण्डले आठौं पटक मन्त्रिपरिषद विस्तार गर्नुभएको हो। साउदले आजै राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित साउद पार्टीभित्र सभापति शेरबहादुर देउवा निकट नेताको रूपमा चिनिनुहुन्छ। यसैबीच नेकपा एकीकृत समाजवादीकी नेत्री चन्दा चपाई भौतिक पूर्वाधार राज्य मन्त्री बन्नुभएको छ। राष्ट्रपति कार्यालयमा आयोजित शपथ समारोहमा उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। कंग्रेसको गुट नमिलेर अलमलमा परेको सरकार विस्तारमा प्रधानमन्त्रीको भारत भ्रमणको बाध्यताले परराष्ट्र मन्त्री थपिएका छन्। फलत अन्य मन्त्रीको नाम नआए पनि एनपी साउद मन्त्री बनेका छन् भने सरकार अझै अपुरो नै छ, जसको सम्बन्ध प्रचण्डले आफ्नो सरकारको आयु लम्ब्याउने भारतीय समर्थनसम्म जोडिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर बनाउने हेतुले काङ्ग्रेसलाई परराष्ट्र मन्त्रीको चयन गरेर पठाउन दिएको दबावले नतिजा दिएको छ। फलत हाल सरकारमा सहभागी भएका बाहेक अन्य 4 जना मन्त्री चयन गर्न नसकेको काङ्ग्रेसले आइतबार एनपी साउदलाई परराष्ट्र मन्त्री बनाएको हो। प्रधानमन्त्री भएपछि पहिलो पटक भारतीय मिडियालाई अन्तर्वार्ता दिएका प्रधानमन्त्री प्रचण्डले आफ्नो पहिलो विदेश भ्रमण भारतबाट सुरु हुने सार्वजनिक रूपमा बताएका थिए। लगत्तै चैतको अन्तिम साता वा वैशाखको पहिलो साताभित्र प्रधानमन्त्रीको भारत भ्रमणको योजना बनाइएको थियो। तर काङ्ग्रेसभित्रको गुटको किचलोले उसको भागमा परेको परराष्ट्र मन्त्रालय नेतृत्व विहीन हुँदा भ्रमणको मितिबारे अन्यल भएको हो। सोही भारत भ्रमणको तारतम्य मिलाउन हतारिएर अन्य 5 मन्त्रालय आफूसँगै राखेर भए पनि प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्री नियुक्त गर्न तदारुकता देखाएका हुन्। यो बीचमा भ्रमणको मितिबारे प्रचण्डले तयारी बढाए पनि भारतीय पक्षले ऊर्जा मन्त्रीको भारत भ्रमणमा द्विपक्षीय भेटवार्ता र प्रधानमन्त्री भ्रमणका लागि परराष्ट्र मन्त्री मार्फत संवाद गर्न सुझाएकाले प्रधानमन्त्री प्रचण्ड दबावमा परेका थिए। यसको अर्थ भारत भ्रमणका लागि प्रधानमन्त्री प्रचण्डको हतारोले परराष्ट्र मन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र साउदले फड्को मारेको प्रश्न छ। फलत आज पद तथा गोपनीयताको शपथ लिएका नवनियुक्त परराष्ट्र मन्त्री साउदले पदभार ग्रहण गरेका छन्, जहाँ उनले प्रधानमन्त्रीको भारत भ्रमणका लागि नियुक्त भएको कुरालाई समेत घुमाउरो पारामा स्वीकार गरेका छन्।
नेपाल एउटा शान्तिप्रिय देशको रूपमा, एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी छलफल अगाडि बढाउँछौँ। भर्खरै म कार्यालयमा आएको छु। अब सचिवजी उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ। म सबै कुराको बारेमा ब्रिफिङ लिएर त्यसको बारेमा अनि भन्नेछु।
हुन पनि नयाँ दिल्लीसँगको निकै उतार चढावपूर्ण सम्बन्ध रहेका प्रधानमन्त्री प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा चालेको कदमबाटै चेतिएका छन्। पहिलो संविधान सभाबाट सबैभन्दा ठूलो दल बनेपछि क्रमभङ्ग भएको भन्दै उनले चीनलाई आफ्नो पहिलो विदेश भ्रमणको गन्तव्य बनाएपछि यो परम्परागत शैलीकै विरुद्धमा हेरिएको थियो। अर्कातर्फ यो बीचमा नेकपा बनेसँगै चिनिया कम्युनिस्ट पार्टीसँग बढेको हिमचिमले भारतको नजर राम्रो नभएको बुझाइमा प्रचण्ड छन्। यही कारण चीनको बोआओ सम्मेलनमा सहभागी नभएर पहिलो विदेश भ्रमण भारतबाटै गर्ने तयारीमा रहेका उनी देशको भूराजनीतिक बाध्यताले पनि भारतप्रति लचकता नबढाए सरकारलाई सहज नहुनेमा पक्का छन्।
तर परराष्ट्र मामिलाका जानकार चिरन शमशेर थापा भने चीनलाई हेर्ने परम्परागत दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउँछन्। दुई छिमेकी बीच जति धेरै भ्रमण आदान प्रदान भयो उति नै राम्रो हुने बताउने उनी यसमा नेपालको आन्तरिक राजनीतिले समेत प्रभाव पार्ने गरेको टिप्पणी गर्छन्।
अब चीन चाहिँ नि पहिला जुन राष्ट्र थियो, अहिले त धेरै विकसित, धेरै बलियो राष्ट्र छ। त्यसो भएर हामीले त्यो यो परिवर्तनसँगै त्यो नीति पनि हाम्रो एडजस्ट गर्नुपर्छ। अब त्यसमा चाहिँ नि बुद्धि विवेक प्रयोग गरेर अगाडि बढ्नुपर्छ। अब हामीहरूको चाहिँ नि यो दुईवटा छिमेकी मुलुकसँग चाहिँ नि जति भ्रमणको आदान प्रदान भयो त्यति राम्रै हुन्छ। तर अब सधैँ सबै कुरा मिलेको हुँदैन र एक किसिमबाट देशको आन्तरिक राजनीतिले पनि त्यसमा केही प्रभाव पार्छ।
हुन पनि टालाटुली गठबन्धनको धरातलमा प्रधानमन्त्री बनेका प्रचण्ड आफ्नो आयुमा विदेशी शक्तिको आशीर्वादबारे बेखबर छैनन्। जहाँ भारतकै आश्रयमा 10 वर्षको द्वन्द्वको अधिकांश समय बिताएका उनी दिल्लीकै सहजीकरणमा भएको 12 बुँदे समझदारीको मार्गचित्रबाट शान्ति प्रक्रिया र राजनीतिक मूलधारमा आएका हुन्। अर्कातर्फ पहिलो चीन भ्रमणको विषय र तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाल प्रकरणले चिचिएको सम्बन्धकै कारण दोस्रो पटक प्रधानमन्त्री बन्न 7 वर्ष पर्खाइ भोगेका उनी त्यति बेला पनि काङ्ग्रेसकै साथमा नेतृत्वमा पुगेका थिए। फलत अहिले पनि 2 महिनामै फेरिएको राजनीतिक समीकरण, त्यसमा पनि आफूलाई प्रधानमन्त्री बन्न नदिएकै काङ्ग्रेसको साथ र उनै देउवा निकट परराष्ट्र मन्त्री बन्नुको संयोग बुझ्न धेरै गाह्रो पर्दैन। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि सङ्कट सृजना गर्न प्राप्त उपलब्धि उल्ट्याउने काम भइरहेको वैशाख 1 गते दावी गरे। काङ्ग्रेससँगको अविश्वास र एमालेको निशानामा परेका प्रचण्ड कतै सत्ता समीकरणले बदलिएर आफ्नो कुर्सी गुम्ने हो कि भन्ने छनक उनको अभिव्यक्तिमा देखिन्छ। के साँच्चै प्रचण्ड सत्ता विरुद्ध घेराबन्दी सुरु भएकै हो त? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अहिले जे छ त्यो सब बालकोटको बार्दलीबाट हात हल्लाएपछि मात्रै पाएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले रित्तै हात फर्काइदिएपछि अन्जुली थाप्दै बालकोटको शरण परेका प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पोल्टाभरि दिएर पठाएपछि पुस 10 मा प्रधानमन्त्री बनेका हुन्। प्रचण्ड प्रधानमन्त्री बनेको झन्डै 4 महिना पुग्यो, तर बालकोटप्रतिको घृणा यति बढेको छ कि आइतबार सभामुख देवराज घिमिरेले पहल लिएर बोलाएको बैठकमा प्रचण्ड सहभागी हुन नमानेपछि बैठक नै स्थगित भयो। किनकि बैठक एमाले अध्यक्ष ओलीको निवास बालकोटमा बस्दै थियो। सभामुख घिमिरेले पहिलो बैठक आफ्नै कार्यकक्ष सिंहदरबारमा राखे भने दोस्रो बैठक आफ्नै सरकारी निवास बालुवाटारमा राखे, जहाँ गठबन्धन भत्किएर सत्ता फेरबदल भएको महिनौपछि ओली, प्रचण्ड र देउबा एकसाथ देखिएका थिए। त्यही दिन दलहरूबीच तेस्रो बैठक बालकोटमा बस्ने शीर्ष समझदारी बनेपछि आइतबारका लागि बोलाइएको थियो, तर अन्तिममा प्रचण्ड बालकोट जान नमानेकै कारण बैठक रोकियो, जसले सङ्क्रमणकालीन न्याय, संवैधानिक परिषद र संसदीय समितिबारेको छलफल गराउन सभामुख असफल भएका छन्। एमाले संसदमा प्रधानमन्त्री हराएको भन्दै कटाक्ष गरिरहेको छ।
नागरिकताको नाम श्री पुष्पकमल दाहाल, चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरिराख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ।
प्रचण्ड बालकोट नगएको प्रतिशोध एमाले सांसदले संसदमा देखाएका हुन् वा प्रचण्ड प्रश्नको सामनाबाट जोगिन संसद जान छोडेका हुन्, दुवैमा शङ्काको सुविधा छ। किनकि नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते प्रधानमन्त्री प्रचण्डले उपलब्धि उल्ट्याउने कसरत चलिरहेको भन्दै व्यवस्थामाथि सङ्कट आएको सङ्केत गरेका थिए। माओवादीकै सरकार छ भनेर चुप्प लाग्ने अवस्था नभएको भन्दै नेता कार्यकर्तालाई सचेत समेत गराएका थिए, जसको जवाब खोज्दै एमाले प्रधानमन्त्रीमाथि परेको सङ्कट संसदमा आएर बोल्न आग्रह गरिरहेको छ, जसलाई प्रतिवाद गर्दै माओवादीका सांसदले एमालेको गतिविधिलाई गाई जात्रा भनेका छन्।
विशेष गरी अब सम्माननीय प्रधानमन्त्री हराएको होइन भनेर यो सदन त कुनै चाहिँ अब गाई जात्रा होइन। उहाँले म सदनमा आएको छु भन्ने कुरै रौजी पन्तजीले बिर्सिनुभयो। यो सदन भनेको चाहिँ एउटा नीति निर्माणको थलो हो होइन, यहाँ व्यक्तिगत टिप्पणी गर्न पाइँदैन। हाम्रो संसद नियमावलीमा को चाहिँ अब 21 घ अन्तर्गत पनि व्यक्तिगत टिप्पणी गर्न नपाइने भएको हुनाले मैले चाहिँ न्यायपत्ति गर्न खोजेको, तर मैले समय चाहिँ प्राप्त गर्न सकिनँ।
तर सरकार विस्तारमै सङ्कट झेलिरहेका प्रचण्डलाई नेपाली कङ्ग्रेसले समेत दबाब बढाइरहेको छ। सभापति देउबाले सत्ताको नेतृत्वमा चाँडै पुग्छौँ भनेपछि प्रचण्ड यसै पनि आत्तिएका थिए। महामन्त्री लगायतका अभिव्यक्ति पनि प्रचण्ड अनुकूलका छैनन्। बारम्बार घोच्ने खालका अभिव्यक्ति सडक र सदनका माध्यमबाट आइरहेका छन्। कङ्ग्रेसकै दबाबलाई प्रचण्डले सङ्कट भनेका हुन् कि भन्नेतर्फ पनि शङ्का गर्न सकिन्छ, किनकि प्रचण्डको प्रस्तुति कङ्ग्रेसलाई पनि चित्त बुझेको छैन।
प्रधानमन्त्रीको यस्ता अभिव्यक्तिहरूसँग म सहमत छैन। प्रधानमन्त्रीले जुन किसिमले केपी ओलीको काँधमाथि चढेर प्रधानमन्त्री हुनुभएको थियो त्यसबाट उहाँ मुक्त भएर बाहिर आइसक्नु भएको छ। अहिले नेपाली काङ्ग्रेससँग उहाँले एलायन्स गरेर चुनावमा जानुभएको थियो, त्यही दलसँग मिलेर उहाँ अहिले सरकारको प्रधानमन्त्री हुनुहुन्छ, त्यसबाट विश्वास मत दिनुभएको छ। र उहाँले अहिले अफवाह फैलाएर आफ्नो कमजोरी र निरीहता बनाउनु भन्दा पनि यो सरकार आनन्दले 2 वर्ष जान्छ भनेर त्यो ब्युरोक्रेसी कर्मचारी तन्त्रदेखि त्योभन्दा बाहिरका मानिसहरूसँग उहाँले सहयोग दिनेमा उहाँको समय खर्च गर्नुपर्छ।
आफूलाई चौतर्फी घेराबन्दीमा पारिएको बताइरहने प्रधानमन्त्री प्रचण्ड केही दिन अघिसम्म फास्ट ट्र्याकमा हिँड्न खोज्दै थिए। प्रचण्डले बेइमानी गरे पनि राष्ट्रिय मुद्दामा साथ दिन्छौँ भन्ने एमाले बालकोट आउन नमानेपछि थप सिद्धिएको छ। प्रचण्ड यति बेला सबैभन्दा धेरै विश्वास गरेको प्रमुख सत्ता घटक कङ्ग्रेसले उनलाई सहयोग गरेकै छ त भन्ने प्रश्नको सामना पनि गरिरहेका छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलसहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। पौडेलले राज्यकोषमा 69 करोड 8 लाख 81 हजार रुपियाँ नोक्सान गरेको ठहरसहित मुद्दा दायर गरिएको छ। विशेष अदालतमा दायर भएको उक्त मुद्दामा 9 जना विरुद्ध कुल 2 अर्ब 69 करोडभन्दा बढी माग दावी गरिएको छ। आगामी आर्थिक वर्षमा आफ्नो गाउँठाउँको विकासका लागि योजना माग गर्दै सिंहदरबार धाउने जनप्रतिनिधिको ताँती छ। सिंहदरबारमा देशैभरका स्थानीय जनप्रतिनिधिहरू हातमा योजनाको निवेदन बोक्दै विभिन्न मन्त्रालय धाइरहेका छन्। विषयगत मन्त्रालयहरूले योजना सङ्कलन थालेपछि देशैभरका स्थानीय जनप्रतिनिधिहरू सिंहदरबारमा थुप्रिएका हुन्। एक रिपोर्ट।
यो सिंहदरबारभित्रको मूल सडक सधैँ सुनसान रहने सिंहदरबारमा आजकल कार्यालय समयमा यत्तिकै बाक्लो चहल पहल देखिन्छ। यी दृश्यमा देखिएका अधिकांश देशैभरबाट आएका गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधिहरू हुन्। उनीहरूको हरेकको गोजीमा आफ्नो गाउँको विकास निर्माण योजनाका निवेदनहरू छन्। आगामी आर्थिक वर्षको बजेटमा आफ्नो योजना समावेश गराइदिन भन्दै स्थानीय जनप्रतिनिधि र पार्टीका नेताहरूले सिंहदरबार भरिएको हो। भर्खरै मन्त्री परिषद विस्तारले अधिकांश मन्त्रालयमा मन्त्री आइसकेपछि पार्टीगत लबिङमा आउने नेता र जनप्रतिनिधिहरूको घुइँचो छ। आइतबार सिंहदरबारमा पुग्दा सुदूरपश्चिमदेखि पूर्व र हिमालदेखि मधेससम्मका जनप्रतिनिधिहरू भेटिए। रौतहटबाट स्थानीय जनप्रतिनिधिलाई अघि लगाएर सिंहदरबार आइपुगेका एक व्यक्तिले योजनाको ठेली देखाउँदै विकासको आश राखे।
बजेटको कुरा त गरेको छैन, बजेट छैन भन्छ चाहिँ उहाँले चाहिँ हुन्छ हुन्छ भइहाल्छ गरिदिन्छु, अहिले कर्मचारी बसेको छैन।
विशेष गरी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी, जसपा लगायतका दलबाट मन्त्री बनेकाले सोही पार्टीबाट स्थानीय तहमा जनप्रतिनिधि बनेका र पार्टीका नेता कार्यकर्ताहरूले सिंहदरबारमा बाहुल्यता जनाइरहेका छन्। विकास निर्माणका योजनाहरू बढी निर्माण हुने भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय, सहरी विकास मन्त्रालय जस्ता मन्त्रालयहरूमा योजना माग्न आउनेको ताती छ। अझ प्रधानमन्त्री कार्यालयमा योजनाको सूचीकृत गर्ने प्रधानमन्त्रीको छुट्टै सचिवालय गठन गरिएको छ।
त्यो अलिअलि त्यो कर्मचारीको तलब र त्यो अब अलिअलि प्रशासनिक खर्च जसै दिन्छ, अनि अरू सबै यहीँबाटै पहुँचको आधारमा विकास हुन्छ। अनि वडा अध्यक्ष अब त मन्त्री भेट्न पाउँदैनन्। अहिले एक महिना भयो मैले एकजना मन्त्री भेटाउन पाएको छैन, सचिव भेटाउन पनि पाएको छैन मैले।
स्थानीय तहको अवधारणा अनुसार केन्द्रको सिंहदरबारलाई गाउँ गाउँसम्म पुर्याउने भनिए पनि अहिलेसम्म त्यस अनुसारको अवधारणा प्रयोग नभएको स्थानीय जनप्रतिनिधिहरूको अनुभव छ। हिमाली जिल्ला सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकामा दोस्रो कार्यकाल सुरु गरेका मेयर नामगेल जाङबु शेर्पाले आर्थिक अधिकारमा स्थानीय तहलाई अङ्कुश लगाएकाले सिंहदरबार नै धाउनुपर्ने स्थिति पैदा भएको गुनासो व्यक्त गरे।
अहिले चाहिँ नयाँ नगरपालिकाहरू दुर्गमका चाहिँ पालिकाहरूमा अहिले पनि स्रोत साधनको अत्यन्तै कमी छ र त्यसमा पनि अहिले हामीले प्राप्त गरेको सिलिङहरू लगभग लगभग कर्मचारी पाल्न पनि पुग्दैन र हाम्रो आन्तरिक स्रोत पनि धेरै कम छ। त्यस कारणले गर्दाखेरि अब त्यहाँको विकास, त्यहाँको जनताको चाहना अनुसारको चाहिँ विकास निर्माणको कामलाई अगाडि बढाउनको लागि अब हामीले फेरि चाहिँ सिंहदरबार नै दाउनु पर्ने चाहिँ बाध्यता छ।
अहिले हरेक विकासे मन्त्रालय र विभाग तथा महाशाखाहरूमा जनप्रतिनिधि, पार्टीका नेता, कार्यकर्ता र समाजमा आफ्नो छुट्टै व्यक्तित्व बनाएका व्यक्तिहरू विकास योजनाको निवेदन बोकेर पुगिरहेका छन्। तर विकासका योजना यसरी शक्ति र पहुँचका भरमा भन्दा आवश्यकताका आधारमा प्राथमिकतामा राखेर छनौट हुनुपर्ने हो। यो तरिकाबाट योजना सङ्कलन हुँदा जुन क्षेत्रमा बढी नेता, कार्यकर्ता वा बोलबालाहरूको समूह बलियो छ त्यही स्थानमा बढी बजेट खनाइने स्थिति पैदा हुन्छ र शक्तिशाली नेता वा व्यक्तित्व नभएका गाउँ नगरमा विकासका आधारभूत आवश्यकताहरू पनि नपुग्ने स्थिति हुन सक्छ, जुन विकासको स्वाभाविक प्रक्रिया होइन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँमा आज 188बाट सुरु भएको हावाको मापन 216 अङ्कसम्म पुग्यो। मानव स्वास्थ्यमा अति अस्वस्थकर मानिने हावामा पाएको यो अङ्कले विश्वकै प्रदूषित सहरमध्ये काठमाडौँ पहिलो नम्बरमा पर्यो। जनस्वास्थ्यमा कस्तो असर गरिरहेको छ त? एक रिपोर्ट।
पछिल्लो 3 दिन यता काठमाडौँको वायु अस्वस्थकर बन्दै गएको एयर क्वालिटी इन्डेक्स AQI ले देखाएको छ। आइतबार त झन् देशको सङ्घीय राजधानी काठमाडौँ विश्वको प्रदूषित सहरहरूमध्ये पहिलो नम्बरमा नै पर्यो। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक IQ एयरका अनुसार आइतबार बिहान 7:45 बजे 216 अङ्कसहित अति अस्वस्थकर हावा बहँदै विश्वको सबैभन्दा बढी प्रदूषण हुने सहरमा परेको हो। त्यस्तै 41 अङ्क प्राप्त गरेको हेटौँडा नेपालको सबैभन्दा सफा सहरमा परेको छ। वायु प्रदूषणले जनस्वास्थ्यमा पार्ने प्रभावको हिसाबले हावालाई 0 देखि 500 सम्म विभिन्न तहमा विभाजन गरेको छ, जसमा 0 देखि 149 सम्मलाई राम्रो, मध्यम र सामान्य रूपमा राखिएको छ। 150 देखि 200 सम्मलाई अस्वस्थकर हावा मानिन्छ भने 201 देखि 300 सम्मलाई अति अस्वस्थकर हावामा लिइन्छ। त्योभन्दा माथिको हावा खतरनाक मानिन्छ।
तर अहिले चाहिँ पल्युसनको अवस्था चाहिँ अब काठमाडौँको वायु प्रदूषण अब बिग्रेको अवस्था चाहिँ हो। अहिले चाहिँ रेड कलरमा छ काठमाडौँ उपत्यकाको। रेड कलर भनेको चाहिँ जस्तो सेन्सिटिभ मान्छेहरू चाहिँ जस्तो वृद्ध वृद्ध बच्चाहरू चाहिँ बाहिर ननिकाल्ने र हामीहरू पनि अलि चाहिँ सतर्क हुने, किन भन्दा अस्ति हामीले वातावरण विभागले एउटा चाहिँ अपिल पनि गरेको छ, तपाईँहरूले हेर्नुभयो होला। र अहिलेको समयमा हावामा जति धेरै पार्टिकुलेट भयो नि त्यसलाई रोक्ने भनेको एउटै मात्रै उपाय भनेको घर बाहिर हिँड्दाखेरि चाहिँ हामीले मास्कको प्रयोग गर्ने हो।
विश्व स्वास्थ्य सङ्गठन WHOले वायु प्रदूषणलाई सबैभन्दा ठूलो पर्यावरणीय स्वास्थ्य जोखिमको रूपमा मानेको छ। मौन हत्याराको रूपमा चित्रण गरिएको वायु प्रदूषणकै कारण प्रत्येक वर्ष 70 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्कले देखाउँछ। तथ्याङ्कका अनुसार विश्वको सबैभन्दा प्रदूषित क्षेत्र दक्षिण एसियाका 98.8% मानिसहरूले अस्वस्थकर हावामा सास फेर्छन्।
प्रदूषणको सबभन्दा बढी रहने भनेको साउथ एसिया हो। साउथ एसियामा चाहिँ संसारको सबभन्दा 10वटा प्रदूषण हुने सहर भारतमा पर्छन्। त कहिलेकाहीँ अब हामी कहाँ केही कारणहरूले सर्छ र हामी पनि संसारको पहिलो प्रदूषण सहर बन्छ।
वातावरण प्रदूषणका कारण मानव स्वास्थ्यमा अल्पकालीन र दीर्घकालीन समस्याहरू देखिने वरिष्ठ चिकित्सकहरू बताउँछन्। श्वास प्रश्वासमा समस्या, आँखा, कान र घाँटीको जलन, फोक्सोको क्यान्सर, दम, ब्रोन्काइटिस र एम्फिसेमा जस्ता रोगहरूको विकास हुने गर्दछ। हाल नेपालमा क्यान्सरका बिरामीहरूमध्ये सबैभन्दा बढी फोक्सो क्यान्सरकै बिरामीहरूको मृत्यु हुन्छ। यति खतरनाक तथ्याङ्क आइरहँदा वातावरण प्रदूषणबाट बच्न मास्कको अनिवार्य प्रयोग गर्न चिकित्सकको सल्लाह छ।
प्रत्येक व्यक्ति हामी बस्छौँ होइन, हाम्रो टोल सफा राख्ने, घर टोलमा घरको कम्पाउन्ड वरिपरि हरियालीको विकास गर्ने, जसले गर्दाखेरि हामी स्वच्छ हावा लिन पाउँछौँ। जथाभावी फोहोरहरू एक ठाउँमा थुपारेर नजलाउने र सरसफाइमा ध्यान दिने होइन, साथसाथै मास्क पनि प्रयोग गर्ने, व्यक्तिगत स्तरमा गर्न सक्ने त्यही हो होइन। नियम, सरकारले दिएका नियम निर्देशिकाहरू पालना गर्ने, अनुशासित भएर पालना गर्ने र गर्न लगाउनलाई सहयोग पनि गर्ने।
काठमाडौँ विश्वकै प्रदूषित सहर हुनुमा मानव, भौगोलिक र प्राकृतिक जस्ता विविध कारणहरू छन्। अन्य देशको तुलनामा धेरै मात्रामा उद्योग कल कारखाना नभए पनि नेपालमा चल्ने धेरैजसो सवारी साधन पुराना छन्, जसबाट निस्कने धुवाँ मानव स्वास्थ्यमा नकारात्मक हुनुका साथै वातावरणका लागि पनि हानिकारक छ। त्यस्तै वन डढेलो, अव्यवस्थित भवन निर्माण र फोहोर सङ्कलन पनि प्रदूषणको मुख्य कारक तत्त्व नै हुन् भने वर्षाको समयमा पानी नपर्नुलाई पनि कारण मानिन्छ। 2022मा विश्वकै प्रदूषित सहरहरूमध्ये 16औं स्थानमा रहेको नेपाल यस्तै अवस्था रहिरहने हो भने पहिलो नम्बरमा नपुग्ला भन्न सकिन्न। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
सिंहदरबारभित्रको फोहोर एक सातादेखि उठ्न सकिरहेको छैन। समस्या समाधानका लागि केन्द्र सरकारले पहल गरेको छैन भने काठमाडौँ महानगर पनि टसको मस भएको छैन। एक रिपोर्ट।
बागदरबारमा बसेर सिंहदरबार विरुद्ध फायर खोलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भडास अहिले सिंहदरबारको फोहोरमा घोप्टिएको छ। बालेनको उर्दीसँगै सिंहदरबारको फोहोर नउठेको आज 9 दिन बित्यो, तर बाहिर त्राइमाम मचिए जस्तो सिंहदरबार डुङ डुङती गनाएको चाहिँ देखिँदैन। फोहोरलाई अस्त्र बनाएर सङ्घीय सरकारलाई घुँडा टेकाउने दाउमा रहेका बालेन यसमा पनि चुक्ने छनक देखिन्छ, किनभने बालेनले हप्ता त के महिनौ फोहोर नउठाउँदा पनि सिंहदरबारले धान्न सक्ने अवस्था छ। त्यही भएर त प्रचण्ड सरकार का कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्ने मनस्थितिमा छ। टुकुचा र सुकुम्बासी बस्तीबाट असफल भएका बालेनले नेता तर्साउन फोहोरलाई हतियार बनाएर उठाएको अस्त्र पनि बेकामै हुने देखिन्छ। सिंहदरबारमा अहिले दैनिक रूपमा सञ्चालित क्यान्टिन र कार्यालयका फोहोर दुईवटा रिक्साको माध्यमबाट सरसफाई कर्मीले उठाएर रेडियो नेपालको कार्यालय नजिकैको खाली जग्गामा थुपार्ने गरेका छन्। सिंहदरबारबाट निस्किने फोहोरको मात्रा कम र भण्डारण गर्नका लागि पर्याप्त क्षेत्रफल भएकाले तत्कालै सरकार बालेनको धम्कीका सामु गलिहाल्ने अवस्थामा छैन। सामाजिक सञ्जालमा घोचपेच गरेर सिंहदरबारका नेतालाई सिस्टोलमा डम्प गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएका बालेन र केन्द्रीय सरकारबीच अहिले शीतयुद्ध चलिरहेको छ। यद्यपि कसले घुँडा टेक्ने भन्ने जुङ्गाको लडाइँले पनि सिंहदरबार बागदरबार दुवै नैतिक सङ्कटमा छन्। एकाएक सामाजिक सञ्जालमा घोषणा गरेर फोहोर रोकेका बालेनले यसै फ्यास्स भोलिदेखि फोहोर उठाइदिँदा सामाजिक सञ्जालमा पाएको समर्थनमा धारे हात लाग्ने भएकाले पनि बालेन स्वयं पर्ख र हेरेको अवस्थामा छन्। सिंहदरबारबाट काठमाडौँ महानगरपालिकाको मिनी ट्रकले दैनिक एक गाडी फोहोर उठाउने गरेको छ, तर महानगरको गाडी सिंहदरबार नपसेको 9 दिन भयो। यसले सिंहदरबारलाई अहिले नै दुर्गन्धित नै बनाइसकेको छैन, तर सरसफाई कर्मीहरूलाई भने सकस भएको छ।
त्यो हामीले बिहान 6 बजीदेखि 9, 9:30 बजीसम्म उठाएर ल्याइसक्नुपर्छ। अनि यहाँ ल्याएर कलेक्सन गर्ने, अनि यहाँनिर थुपार्ने, अनि नगर गाडीमा हालेर पठाउने। साथ त हुँदैन। अब खोइ उहाँहरूले अब के गर्ने हो, हामी काम गर्ने, अब काम गर्ने मान्छेले अब हामीलाई पनि अप्ठ्यारो भइरहेछ काम गर्नलाई। अब उहाँहरूले अब के जवाब दिनुहुन्छ।
एक सातामा दुई पटक सामाजिक सञ्जालमा सिंहदरबार लक्षित स्ट्याटस लेखेका बालेन पूर्वार्धमै काठमाडौँको फोहोरमा रुमलिएका छन्। चुनावताको समयमा नै काठमाडौँको फोहोर चुड्कीको भरमा व्यवस्थापन गर्ने ढाडस दिएर मेयर भएका उनलाई बेला बेलामा फोहोरको समस्याले विवादमा तान्ने गरेको छ। अहिले फोहोरलाई हतियार बनाएर सङ्घीय सरकारलाई धम्की दिँदा बालेनलाई नै आफ्नो कदम भारी पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि भूपेन्द्र पौडेल, काठमाडौँ।
अब बाँकी समाचार। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोरोना विरुद्धको खोप लगाउनेहरूको सङ्ख्या बढ्न थालेको छ। पछिल्लो केही हप्तादेखि कोरोना संक्रमितहरूको सङ्ख्या बढिरहेको छ। कोरोना संक्रमित बढ्न थालेसँगै अस्पतालहरूमा कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको उपस्थिति बाक्लिएको हो। केही दिन यता नेपालमा दैनिक 100को हाराहारीमा संक्रमितहरू बढिरहेका छन्। यसबीचमा केही नागरिकहरूको कोरोना भाइरसको कारण निधन भएको छ।
पछिल्लो समयमा अब खास कोरोना सङ्क्रमित बढिरहेको देखिन्छ, खास गरी चाहिँ केही हप्ताको तुलनामा। र औसतमा झन् 100को हाराहारीमा अहिले सङ्क्रमितको सङ्ख्या दैनिक जस्तो देखिने गरेको छ र केही व्यक्तिको मृत्यु भएको कुराहरू पनि आएको छ। अब यो कोरोना भाइरस जुन एउटा बढिरहेको छ, यसको कारक चाहिँ हालको लागि ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टहरू भन्ने गरेको छ, जुन चाहिँ नेपालमा 9वटा सब भेरिएन्टहरू अहिले रहेको छ भन्ने कुराहरू आएको छ।
डाक्टर पुनले कोरोनाको बुस्टर मात्रा नलगाएकाहरूले बेलैमा बुस्टर लगाउन पनि आग्रह गर्नुभयो। उहाँले बेलैमा स्वास्थ्यका मापदण्डसहित सतर्कता अपनाए थप क्षति बेहोर्न नपर्ने बताउनुभयो। नेपाल टेलिकमले 217 जना प्राविधिक सहायकलाई कामबाट हटाएको भन्दै विरोध प्रदर्शन भएको छ। आज दिउँसो टेलिकम बाहिर निष्कासित कर्मचारीहरूले विरोध प्रदर्शनसहित धरना दिएका हुन्। उनीहरूले लामो समयसम्म काम गरेका कर्मचारीहरूलाई सरकारी निकायले स्वेच्छाचारी ढङ्गबाट हटाएको भन्दै पुनर्बहालीको माग गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले नेपाल टेलिकममा कार्यरत 217 जना प्राविधिक सहायकहरूलाई टेलिकमले स्वेच्छाचारी हटाएको र पुनर्बहालीको माग गर्दै आन्दोलनमा उत्रिनु परेको बताएका छन्।
हामी चाहिँ अहिले 217 जना हाम्रो नेपाल टेलिकममा कार्यरत प्राविधिक सहायकहरूलाई चाहिँ अहिले एक हिसाबले कर्मचारीको रूपबाट अथवा उहाँहरूको चाहिँ रोजीरोटीबाट घुमाएको अवस्थामा चाहिँ रोजीरोटी घुमाउनु भएको छ। त्यसको विरुद्धको यो हाम्रो धरना कार्यक्रम हो। यस धरना कार्यक्रममा चाहिँ 217 जना हाम्रो प्राविधिक सहायक नेपाल टेलिकममा कार्यरत श्रमिकहरू अथवा कर्मचारीहरूलाई चाहिँ निष्कासन गरेको हुनाले आजको यो धरना कार्यक्रम गरिरहेको अवस्था हो।
उनीहरूले एक टाउकामा कालो पट्टी बाँधेर नेपाल टेलिकमको विरोध गरेका थिए। लघुवित्त संस्था विरुद्ध आन्दोलनरत लघुवित्त पीडित र प्रहरीबीच सुनसरीको इनरुवामा झडप भएको छ। आज सुनसरीको इनरुवामा लघुवित्त संस्थाको विरोधमा सङ्घर्षमा उत्रिएका लघुवित्त पीडित र प्रहरीबीच झडप भएको हो। लघुवित्त पीडितहरूले 3 घण्टा बढी समय सडक अवरोध जारी राखेपछि प्रहरीले सडक खुल्ला गर्ने क्रममा झडप भएको हो। प्रहरीले यातायात सञ्चालनमा अवरोध नगरी आन्दोलन गर्न सम्झाए पनि आन्दोलनकारीहरूले नमान्दा प्रहरीले उनीहरूलाई लठीचार्ज गरेर लखेटेर सडक खुलाएको थियो। सडक खुल्ला गर्ने क्रममा आन्दोलनकारी पक्षले सुरक्षाकर्मीमाथि ढुङ्गा मोडा थालेपछि प्रहरीले बल प्रयोग गर्दा दुवैतर्फका केही घाइते भएका छन्। आफूहरूको आन्दोलनमा प्रहरी दमन भएको भन्दै आन्दोलनकारीले आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्।
अब पालो अर्थ समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यक्षको पदभाले ग्रहण गर्नुभएको छ। आज टेकु स्थित महासंघको केन्द्रीय कार्यालयमा उहाँले अध्यक्ष पदको पदभाले ग्रहण गर्नुभएको हो। महासंघको वरिष्ठ उपाध्यक्षमा रहनुभएका ढकाल विधान अनुसार स्वत अध्यक्ष हुनुभएको हो। ढकालले गत बिहिबार निवर्तमान अध्यक्ष शेखर गोल्छाबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। अध्यक्ष ढकालले वर्तमान आर्थिक सङ्कट समाधानको रणनीति तयार गर्ने, दोस्रो लगानीको वातावरण बनाउन पहल गर्ने बताउनु भएको छ।
जुन आर्थिक सङ्कट छ यसलाई चाहिँ यो सङ्कटबाट कसरी भन्नाले एक्जिट हुने अथवा यसबाट चाहिँ कसरी समाधानको चाहिँ उपाय निकाल्ने, त्यसको लागि मेरो उद्योग वाणिज्य महासङ्घको तर्फबाट निजी क्षेत्रको छाता सङ्गठनको हैसियतले र अध्यक्षको हैसियतले यो अजिलोपनबाट बाहिर जाने चाहिँ एउटा चाहिँ निकासको लागि पहल गर्नेछु भनेर चाहिँ भनेको चाहिँ थिएँ।
त्यस्तै महासंघका निवर्तमान अध्यक्ष शेखर गोल्छाले अध्यक्ष ढकालले सार्वजनिक गरेका 5 प्रतिबद्धतामा साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। नयाँ वर्ष 2080 को पहिलो कारोबारको दिन आज सेयर बजारमा सामान्य गिरावट भएको छ। दिनभर उतार चढाव देखिएको बजार परिसूचक निप्से आज 2.80 अङ्कले गिरावट हुँदा 1921.68 अङ्कमा बन्द भएको हो। आज नेप्सेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आज कारोबार रकम 1 अर्ब पनि पुग्न सकेन। नेप्सेमा 33,149वटा कारोबारमा 30,56,775 किता सूचीकृत धितोपत्र खरिद बिक्री हुँदा 97 करोड 46 लाख रुपैयाँको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानमा सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेस RSF बीचको लडाईँमा 56 जनाको मृत्यु भएको छ। अर्धसैनिक समूहले राष्ट्रपतिको कार्यालय नियन्त्रणमा लिने क्रममा भएको झडपमा 500 भन्दा बढी घाइते भएका छन्। अर्धसैनिक समूहले अधिकांश र आधिकारिक सरकारी साइटहरू पनि कब्जामा लिएको छ। सुडानको राजधानी खार्तुमस्थित राष्ट्रपति भवन र सेनाको मुख्यालय वरपर भीषण भिडन्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सुडान अर्धसैनिक बलका प्रमुख मोहम्मद अब्दान डगालेले खार्तुमका 90% भन्दा बढी रणनीतिक स्थल कब्जामा लिएको दावी गरेका छन्। सुडानी केन्द्रीय चिकित्सा समितिले खार्तुम आसपासका अस्पताल घाइतेले भरिएको जनाएको छ।
अब पालो खेल समाचारको। घरेलु भूमिमा आयोजना हुने एसएससी पुरुष प्रिमियर कप खेल्ने नेपाली टोलीको घोषणा भएको छ।
नेपाल क्रिकेट संघ क्यानले आज प्रिमियर कप खेल्ने 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा हुने प्रतियोगिता वैशाख 5 देखि 18 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका खेलहरू किर्तिपुर स्थित टियु मैदान र मूलपानी क्रिकेट मैदानमा सञ्चालन हुनेछ। नेपालले मलेसिया विरुद्ध टियु मैदानमा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आठौं पटकको मन्त्रिपरिषद विस्तारमा पनि सरकार अपूर्ण। प्रधानमन्त्रीको भारत भ्रमणको हतारोले परराष्ट्र मन्त्रीमा साउद नियुक्त, छिमेकसँगको शक्ति सन्तुलन गर्नु नै चुनौती।
सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा 9 जना विरुद्ध मुद्दा दायर। राज्यकोषमा 69 करोड बढी नोक्सान भएको ठहर। 2 अर्ब 69 करोड भन्दा बढी माग दाबी।
आगामी आर्थिक वर्षमा योजना समावेश गराउन माग गर्दै देशभरका स्थानीय जनप्रतिनिधि सिंहदरबारमा पहुँचको भरमा बजेट छुट्याउँदा विकासमा विभेद हुने चिन्ता।
विभिन्न ठाउँमा लागेको डढेलोले उपत्यकासहित देशभर प्रदूषण बढ्यो। काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो सूचीमा। अनावश्यक घर बाहिर ननिस्कन जनस्वास्थ्यविदको सुझाव।
र एसीसी पुरुष प्रिमियर कप खेल्ने 14 नेपाली टोलीको घोषणा। प्रतियोगिता वैशाख 5 देखि 18 गतेसम्म सञ्चालन हुने। नेपालले मलेसिया विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।